नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि हामी नयाँ एपिसोडमा नयाँ शीर्षक लिएर उपस्थित भइसकेका छौँ। आज हामी व्यावसायिक लौकाट पालन कसरी गर्ने लगायत लौकाटको मासु र अन्डा खानुका फाइदाहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। आशा छ भिडियोको अन्त्यसम्म रहेर हामीलाई साथ दिनुहुनेछ र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुनेछ। बढीभन्दा बढी किसानसँग पुर्याउनका लागि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब लागौँ लौकाट चरा सम्बन्धी। लौकाट चरा, जसलाई तित्रा वा गिनीफल पनि भन्ने गरिन्छ, यो एक अफ्रिकी मूलको चरा हो। यसका मुख्य जातहरू पर्ल, लभेन्डर आदि हुन्। नेपालमा लौकाट पालनले ठूलो व्यावसायिक रूप लिन नसकेको भए तापनि प्रचुर सम्भावना बोकेको व्यवसाय हो। लौकाट किन पाल्ने त? मुख्यतः लौकाट मासुको लागि पाल्ने गरिन्छ। मासुमा विशेष स्वाद, पौष्टिक तत्त्वले भरिपूर्ण तथा बोसो र कोलेस्ट्रोलको मात्रा कम हुने भएकाले यसको मासुको माग दिनानुदिन बढ्दै गइरहेको छ। लौकाटको अन्डा पनि खानको लागि प्रयोगमा ल्याउन सकिन्छ, तर नेपालमा हाँस र कुखुराको बाहेक अरू चराको अन्डा त्यति चलनमा छैन। पौष्टिक तत्त्वको दृष्टिकोणले लौकाटको अन्डा निकै राम्रो हो। त्यस्तै लौकाटको प्वाख निकै राम्रो हुन्छ, जसलाई सजावटको सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। लौकाट मानिसको साथी अर्थात् मनोरञ्जन दिने चरा पनि हुन सक्छ। यसलाई कुकुर, बिरालो, सुगा जस्तै गरी एक दुईवटा घरमा पाल्न पनि सकिन्छ। अब लागौँ लौकाटका फाइदाहरूतर्फ। मुख्यतः लौकाट चरा मासुको लागि कुखुरा र हाँसको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। मासुको नयाँ स्वाद हुने भएकाले यो सजिलै बिक्री हुन सक्छ। यसको मासु केही मुलायम तथा गाढा रङको हुन्छ, जसले गर्दा विशेष स्वाद र सुगन्ध पाइन्छ। कुखुरा भन्दा निकै मजबुत हुने भएकाले प्रतिकूल परिस्थितिमा अर्थात् विभिन्न जलवायुमा पनि पाल्न सकिन्छ। यिनीहरूलाई रोग व्याधि पनि कम लाग्छ। यिनीहरू समूहमा बस्ने भएको र कुखुरासँग मिसिन सक्ने भएकोले सजिलै पाल्न सकिन्छ। त्यस्तै आफ्नो आहारा सजिलै खोजेर खाने भएकोले गाउँघरमा सजिलै पाल्न सकिन्छ। त्यसैले यसलाई हामीले गाई, लोकल कुखुरा, भैँसीलाई जस्तै चराएर पनि पाल्न सकिन्छ र मुख्य फाइदा भनेको वर्तमान समयमा फस्टाइरहेको व्यवसाय हो। त्यसैले किसान दाजुभाइ दिदीबहिनीहरूले समयमै पालन गरी फाइदा लिन सक्नुहुनेछ। यसले कुखुराले नखाने या हामीले कुखुरालाई नदिने घाँसपात, किरा फटेङ्ग्रादेखि भान्साबाट निस्किएको फोहोरहरू पनि खाने गर्दछ। तर लौकाट पालनमा केही समस्याहरू पनि रहेका छन्। लौकाट चरा ढिलो बढ्ने भएकोले ब्रोइलर कुखुरा जस्तो छिट्टै बेचेर छिट्टै आम्दानी गर्छु भन्न सकिन्न। त्यस्तै यसको मासु एकदमै महँगो छ ब्रोइलरको तुलनामा। त्यसैले सबैले किनेर खान नसक्ने भएकाले अलिकति सम्पन्न मान्छेलाई टार्गेट गरेर बेच्नुपर्ने हुन्छ। त्यस्तै पोथी आफै ओथारो बसेर चल्ला कोरल्न सक्दैन। त्यसैले कुखुरा हाँसमा मिलाएर अथवा ह्याचरको प्रयोग गरेर चल्ला कोरल्नु पर्ने हुन्छ। त्यस्तै लौकाट चराले बढी आवाज निकाल्ने अर्थात् हल्ला गर्ने गर्दछ। त्यसैले सहरी क्षेत्रमा पाल्नु उपयुक्त नहुन पनि सक्छ। अर्को कुरा, मानिसहरूमा यस चरा सम्बन्धी जनचेतनाको कमी र बजारको अभाव पनि मुख्य समस्या भन्न सकिन्छ। अब लागौँ लौकाटको मासु नै किन खाने त? मानिसहरूले लौकाटको मासु कालिजको मासुको स्वाद जस्तो हुन्छ भन्छन्। यसको मासुमा बोसो र कोलेस्ट्रोलको मात्रा निकै कम हुन्छ। यसको मासुमा क्यालोरी पनि कम हुन्छ। मुलायम र गाढा रङ तथा विशेष स्वाद र सुगन्ध हुने भएकाले मासुको विशेष माग रहेको छ। बढी क्याल्सियमका साथसाथै प्रशस्त मात्रामा भिटामिन ए, D3, ई र प्रोटिन पाइने हुँदा मानव शरीरका लागि चाहिने तत्त्वले भरिपूर्ण मासु भन्न सकिन्छ। अब हामी लौकाटको बारेमा केही कुरा गरौँ। एक दिने लौकाटको चल्ला 24 देखि 25 ग्रामको हुन्छ। यो 4 हप्तामा लगभग 380 ग्राम हुन्छ भने 13 हप्तामा लगभग 1580 ग्राम हुन्छ। पोथी लौकाटले 16 देखि 17 हप्ता अर्थात् 4 देखि 5 महिनामा अन्डा पार्न सुरु गर्छ। यसको अन्डाको तौल लगभग 40 देखि 45 ग्राम हुन्छ। अन्डा 26 देखि 28 दिनसम्म कोरली राखेपछि चल्ला निस्कन्छ। वयस्क पोथीले जीवनभरिमा 100 देखि 120 वटासम्म अन्डा पार्दछ। विशेष गरी चैतदेखि असोज अन्डा पार्ने मुख्य सिजन हो। हामीले लौकाट भाले हो कि पोथी भनेर चिन्नका लागि लगभग 3 महिना अर्थात् 12 हप्ता कुर्नुपर्ने हुन्छ। त्यस्तै 5वटा पोथीको एउटा भाले गरी लौकाट पालन गर्दा राम्रो हुन्छ। अब म तपाईँहरूलाई यसको खोर र त्यसको व्यवस्थापनको बारेमा भन्न गइरहेको छु। हामीले लौकाटलाई विभिन्न किसिमका खोर बनाएर पाल्न सक्छौँ। सामान्यतया गाउँघरमा दिनभरि छोडेर पनि पाल्ने गरिन्छ। यसो गर्दा दानाको खर्च कम हुन्छ। निश्चित एरियामा चराएर पाल्न सकियो भने निकै फाइदा गर्न सकिन्छ। त्यस्तै हामीले खोरमा बिहान बेलुका राख्ने र दिउँसो केही समय छोडेर पनि पाल्न सकिन्छ। बढी जाडो र प्रतिकूल मौसमहरूमा यस्तो गर्नु राम्रो हुन्छ। यसो गर्दा चल्ला तथा ठुलो भइसकेका चरालाई प्रशस्त ठाउँ हुनुपर्दछ। त्यस्तै हामीले कुखुरा पालन गरे जस्तै सधैँ खोरभित्रै राखेर पाल्न पनि सक्छौँ। ठुलो ठाउँको अभाव तथा बाक्लो बस्ती र सहर बजारमा यसरी पाल्न सकिन्छ। यसो गर्दा भाले र पोथी लौकाटलाई 2 देखि 3 वर्ग फिटको क्षेत्रफल छुट्याउनु पर्दछ। खोरको भुइँमा काठको या धानको भुस तथा काटेको पराल राख्न सकिन्छ। दानापानीको व्यवस्थापनको हिसाबले लौकाट पालन एकदमै सजिलो व्यवसाय हो। यदि छोडेर पाल्ने हो भने यसले किरा, पट्याङ्ग्रा, झुसिली किरा, गडेउलादेखि लिएर ससाना जीवहरू खाने गर्दछ। गाई भैँसीको गोठमा देखा पर्ने सानातिना किरा र परजीवी पनि यसले खाने गर्दछ। त्यसैले परजीवीको रोकथाम गर्न पनि लौकाट पालन गर्न सकिन्छ। त्यस्तै लौकाटले झारपात, यसका बिउ तथा फलहरू पनि खाने गर्दछ। दैनिक केही मात्रामा हरियो घाँसपात खुवाउन सकेमा यसको पाचन प्रणाली राम्रो हुन्छ। त्यस्तै हामीले लौकाटलाई दानाहरू जस्तै गहुँ, कोदो, धान तथा टुक्रा पारेको मकै पनि खुवाउन सकिन्छ। पानीको कुरा गर्दा 1देखि 1.5 महिना अर्थात् 1.5 महिनाको 500वटा लौकाट पालन गर्दा लगभग 40 लिटर दिनमा बिहान 20 लिटर र बेलुका 20 लिटर दिन सकिन्छ भने यही उमेरको 500 लौकाटले दिनमा 20 किलो जति दाना खान्छ। दानाको लागि कुखुरा या टर्कीको दाना जुन मांस अथवा कम्बल टाइपको हुन्छ त्यस्तो दाना दिनु राम्रो हुन्छ। व्यावसायिक रूपमा पालन गर्दा दानामा प्रोटिन तथा क्याल्सियम कति छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। बच्चामा बढी प्रोटिन चाहिन्छ भने अन्डा पार्ने बेलामा क्याल्सियमको मात्रा बढाउनु पर्ने हुन्छ। 4 हप्ताको लौकाटले लगभग 600 ग्राम दाना खाएर 380 ग्राम तौल हुन्छ भने 13 हप्तामा 5360 ग्राम दाना खाएर 1580 ग्राम तौल बढाउँछ। यसको जीवनभरिमा लगभग 1700 देखि 1800 ग्राम तौल हुन्छ। लौकाट पालिसकेपछि यसको बजार मूल्यको बारेमा पनि जान्न जरुरी हुन्छ। लौकाट पालक किसानका अनुसार उनीहरूले एक दिनदेखि एक हप्तासम्मको चल्लालाई रु 200 देखि 250 सम्म बेच्ने गर्दछन् भने लगभग एक महिनामा रु 350 देखि 400 पर्दछ। त्यस्तै ठुलो जिउँदो लौकाटलाई रु 1200 प्रति पिस पर्दछ भने भाले लागेको अन्डा प्रति पिस रु 40 देखि 50 पर्दछ। बढी नाफा कमाउनका लागि 4 देखि 5 महिनामा बेच्न सकिन्छ। जति बेला भाले 1.7 देखि 1.8 किलोसम्म हुन्छ भने पोथी 1.5 किलो जति हुन्छ। त्यस्तै रोग व्याधिको कुरा गर्नुपर्दा यसलाई कुखुरालाई लाग्ने रोगहरू खासै लागेको देखिँदैन, तर चराहरू एक आपसमा लडेर धेरै तातो अथवा चिसोको कारणले तथा बच्चाहरूमा पोषणको कमी र सर्प मुसा जस्ता जनावरहरूले दुःख दिन सक्छन्। त्यसैले उचित आहार, फार्मको सरसफाई र बायोसेक्युरिटीमा ध्यान दिनुपर्दछ। सामान्य उपचारको लागि गाउँघरमा अपनाइने विधिहरू प्रभावकारी हुन्छ। यी त भए लौकाट चराका कुरा। यदि तपाईहरूलाई लौकाटको बारेमा जान्न अन्य केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै थुप्रै जानकारीका लागि कृपया लाइक।